आफैलाई सिद्ध्याउन तयार हुन्छन्, आमाहरू आफ्नो छोराको अगाडि आफ्नो ज्यानलाई बलिदान दिन तयार हुन्छन्। तर छोराहरूले पनि त कतिपटक आमाको भावनालाई, आमाको त्यो मर्मलाई, मनको पीडालाई त बुझ्दैनन् नि, बुझ्दैन रहेछन्।
होइन, आमा आमा भन्ने शब्दलाई मैले मेरो छोरालाई मैले हेर्दै गर्दाखेरि अन्तिम साससम्म पनि, लास्टसम्म पनि छोरालाई सुताउनै चाहन्छ आमाले। आमा भन्ने चिज नै त्यस्तो हो।
आफ्नो अँगालोमा, आफ्नो काखमै सधैँ रहोस् भन्ने।
आफ्नो अँगालोमा काखमा सधैँ रहोस्, छोराको अगाडि एक मुठी सास म फाल्छु। सारा सम्पत्ति त्यो कुरै नगर्नु। सम्पत्ति भनेको मान्छेले उब्जाएको चिज हो, सृष्टि भगवान्ले गर्यो। त्यसपछि सम्पत्ति भनेको मान्छेको त्यो तठार मठारले गर्दा सम्पत्तिमा आज मान्छेले आमालाई बिर्स्यो, आमा मर्न तयार छ, आमा जे पनि गर्न तयार छ छोराको लागि, जस्तो पनि तयार छ होइन। हरेक राति सपनामा दुईचोटि तिनचोटि मेरो मिसेस उठ्छ, चिच्याउँछ, छोरा के गर्यो कसो गर्यो होइन। त्यसरी जन्माएर त्यति ठुलो पारेको छोरा हो होइन। त्यही भएर यस्तो खालको गलत म्यासेज गऱ्यो भने आमा र छोराबिच एकदमै नराम्रो म्यासेज जान्छ भनेर म तपाईँहरूको मिडियामा आएर बोलेको। अब योभन्दा धेरै बोल्दिनँ होइन।
हजुर।
कसैले कसैलाई माफ मागेर यो माफ दिने ठाउँ पनि छैन, केही पनि छैन। तर यो चाहिँ सारा आमाहरूको लागि एकदमै मेरो चाहिँ आग्रह, आमाभन्दा ठुलो संसारमा केही छैन। दाग धपा यहाँ केही कुरै होइन, कसैले पनि छेक्दैन होइन। तर यो कुरा चाहिँ छोराहरूले बुझिदिनु पऱ्यो। त्यो आयुष भन्नेको लागि होइन यो भिडियो। एउटा आमाको लागि एउटा छोरो सारा संसार केही भन्दैन त्यो आमाले आफ्नो एउटा सन्तानको लागि आफ्नो थर्ड स्टेपको क्यान्सरमा सास कतिखेर छोड्न लागेको त्यो पनि थाहा छैन, तर छोरो उसलाई चाहियो कि छोरो चाहियो जसरी पनि।
एउटा सन्तानको लागि भनौँ, अझ छोरा मात्र नभनौँ।
मैले स्कुलमा रिक्वेस्ट गरेर सरहरूसँग बिन्ती गरेर मल्पीमा पर्छ र सर मेरो मिसेस ल हुन्छ यस्तो बेलामा लानुपर्छ भनेर मेरो मिसेसको चाहिँ अपरेसन 16 घन्टा 45 मिनटको अपरेसन हुँदाखेरि सबभन्दा पहिला मैले छोरालाई ल्याएर अगाडि राखेँ। अनि अगाडि राखेपछि मेरो मिसेसले चाहिँ छोरालाई त्यो च्यापेर एकछिन पनि छोडेन त्यो छोरालाई।
एलिजे जमालीलाई तपाईँ सेलिब्रेटी मान्नुहुन्न, पब्लिक फिगर मान्नुहुन्न?
ठ्याक्कै म मान्दिनँ नि यार, त्यो कसरी सेलिब्रेटी हुन्छ? त्यो अर्कासँग मागेर जम्मा गरेर करोडको मल बनाउने मान्छे सेलिब्रेटी हुन्छ? भाइ त्यो आयुष भनेको 20-22 वर्ष कति वर्ष भयो होला समथिङ है, अन्दाजले 21 वर्षको भयो होला होइन।
करिब करिब 21 वर्षको उमेर उहाँको भयो।
र उसले जुन खालको एउटा मान्छेले उचाइ लिन्छ नि, उचाइमा तपाईँको चरा पनि जान्छ, उचाइमा तपाईँको चाहिँ प्लेन उचाइमा सबै कुराको उचाइमा गएपछि जमिनमा पनि आउनुपर्छ क्या। तर जमिनमा आउँदाखेरि तपाईँको सेफ ल्यान्डिङ चाहिँ हुनुपर्छ।
आउनुपर्छ।
फेरि ढलभित्रै छिर्यो भने त सकियो नि त। आज मेरो छोरालाई तलमाथि पऱ्यो भने सबभन्दा अगाडि म घाँटी थाप्न जान्छु, सबैभन्दा पहिला म गोली खान चाहन्छु, जे पनि म मर्न चाहन्छु पहिल्यै। तर छोरा चाहिँ त्यस्तो हो, छोराको लागि बाउ त्यो हुनसक्छ, छोराको लागि आमा त्यो हुनसक्छ। आज आमाको चरित्रमाथि त औँला उठाउने त के, संसारसँग लड्न तयार हुनुपर्छ त्यो छोरो। आयुष सिंह ठकुरी भन्ने भाइ होइन, आज 21 वर्षको पुग्दा नपुग्दै उसले पनि त एउटा पाकिस्तानी नानीसँग बिहे गरेको छ नि त। साँच्चीकै भोलि तलमाथि नहोस् तर भयो भने छ नि, उसले तपाईँको आफ्नो उमेरसम्म त उसले त हेर्दै गर्दाखेरि त यहाँ 50-60 जना चाहिँ अरू जम्मा गर्ने वातावरण देखिन्छ। भाइलाई म के भन्न चाहन्थेँ भने नि, तिम्रो बुवाले पनि छ नि 6 महिनाको हुँदा तिमीलाई छोडेर गएको हो कि होइन।
हजुर, छोडेर गएको।
तिमीले साँच्चीकै तिमीसँग मानवता थियो, यदि तिमी छोरा थियौ भने छ नि तिमीले 40-42 वर्षसम्म बिहे नै गर्नु नहुन्थ्यो, त्यो आमाको सेवा गरेर बस्नु पर्थ्यो। तिमीले बनाएको घरमा त्यो आमालाई ल्याएर राख्नु पर्थ्यो, हुर्काएर बढाएर आज त्यत्रो बनाएर तिमीले आमामाथि नै त्यत्रो चाहिँ औँला उठायौ होइन। र कसम से तिमीलाई त म शब्द छैन, मसँग शब्द छैन, भाइलाई केही पनि भन्दिनँ म।
यति बेला हो, यति बेला आयुष सिंह ठकुरी र उनकी आमाको बिचको विवादले यति बेला नेपाल एकदमै दुई धारमा बाँडिएको छ। कतिले आयुष सिंह ठकुरीको पक्ष लिँदै आयुष सिंह ठकुरीको आमालाई तथानाम गाली गरिराखेको पनि देखिएको छ भने केही समय अगाडिसम्म जय जयकारको पात्र बनेको, वाहवाहीको पात्र बनेका आयुष सिंह ठकुरी यति बेला सर्वत्र चर्चा आलोचनाको शिकार बनिराखेको छ। यो समग्र घटनालाई कसरी हेर्नु भएको छ?
धन्यवाद। मेन कुरा त अब म यो विषयवस्तुहरूमा बोल्न त चाहेको थिएन होइन, र म अलिकति राजनीतिक विषयलाई नै बढी फोकस गरेर बोलिराखेको थिएँ अहिलेसम्म होइन।
हजुर।
र धेरै साथीहरूको कमेन्ट पनि आउँछ, दाइ यसरी त नबोल्नु पर्ने भन्नुहुन्थ्यो। यो कसरी भने यो 2-3 दिनदेखि नबोली बस्नै सकिएन होइन। यहाँ चाहिँ आमा भन्ने शब्द आयो, आमा भन्ने शब्द आइसकेपछि एकदमै
हजुर। आमामाथि भएको एउटा अपमान र तिरस्कारका कुरा पनि रह्यो।
त्यो कुराले चाहिँ एकदमै, किनभने यसले गलत म्यासेज जान्छ होइन। भोलि आमा भन्ने शब्दलाई नै यस्तो खालको आइदियो भने अरू बच्चाहरूले फेरि आमालाई कुन हिसाबले चाहिँ सम्मान गर्छ होइन। त्यस कारणले गर्दाखेरि यो एकदमै बोल्नै पर्ने मलाई भयो यो विषयमा चाहिँ। त्यसले गर्दाखेरि अब आयुष भाइले जुन हिसाबले अब टिकटकमा आएर होइन, र हिजोको त्यो लेभल के हो कसो हो हामी जान्दैन थियौँ होइन। र आज टिकटकैबाट धेरै कुराहरू जान्दै गर्दाखेरि सकेपछि आज त्यो उचाइमा पुगेको भन्ने कुरा सुनियो होइन।
हजुर।
साँच्चीकै अब यसलाई त म त्यसरी राइटै मानेर पक्षमा त म हिँड्दिनँ होइन, किनभने कमाउनेको तरिकाहरू हुन्छ नै होइन।
हजुर।
हामी मिहिनेत गर्छौँ, पसिना खर्चिन्छौँ होइन, तैपनि हामीले भने जस्तो पैसाहरू कमाउन सकिँदैन होइन। तर एउटा यस्तो खालको एप्स आयो जुन एप्सले चाहिँ तपाईँको भनिहाल्यो नि, अब यो दुई किसिमले हुन्छ। अब यसलाई चाहिँ सम्मान स्वरूप कसैले डोनेसन गरे होइन होइन, यो चाहिँ अब माग्ने नै भन्छ क्यारे होइन। उहाँहरूले चाहिँ डिजिटल हिसाबले त्यसरी चाहिँ कमाएको भन्दा पनि मागेर नै जम्मा गरेर त्यत्रो ठाउँमा पुग्यो, तैपनि सबैजनाले एउटा सेलिब्रिटीको म त मागेँ, यो त डिजिटल, म त डिजिटल भिखारी नै भन्छु, किनभने आज यसले चाहिँ एक किसिमको ठिकै छ, अब चाहिँ अन्तर्राष्ट्रिय पैसाहरू ल्यायो होला अन्तर्राष्ट्रिय हिसाबले, अब पक्कै त्यहाँको प्रोपर चाहिँ विदेशी त्यहीँ जन्मेको मान्छेहरूले त दिन्न, त्यहाँ पनि नेपाली विदेशी भएर बसेर बिहान बेलुका मरिमरि दुःख गर्ने, अनि त्यसपछि तपाईँको एउटा चाहिँ नाम आउँछ भन्ने हिसाबले ए फलानाले त ल मलाई त चस्मा दियो, ल फलानाले त मलाई लाइन पठाइदियो, फलानाले त मलाई यो गर्यो भनेर नामको लागि बिचरा त्यो 52 डिग्रीमा काम गरेको त्यो घरमा छोराछोरी भोकै छ, अनि घरमा त्यो बच्चाहरूको त्यो फी त्यत्तिकै बाँकी छ, सरकारी स्कुलबाट निकालिदिनु लागिसक्यो, उसले त्यो पैसा माग्नेलाई दिएर खत्तम आफू टाट पल्टिसकेको छ।
माघी नै कमाएको हो आयुष सिंह ठकुरी र एलिजे जमानीले, भिखारी नै भन्नुहुन्छ तपाईँ। आयुष र एलिजेले घर बनाउँदै गर्दा कति उनका शुभचिन्तकहरू उनलाई गिफ्ट पठाउने, उनीहरूका अन्नदाता भनौँ न, उनीहरू अझै पनि खाडीको त्यो 50-55 डिग्रीको गर्मीमा काम गर्दै होला नि, घरमा छाना अहिलेसम्म छैन होला, तर उनीहरूले यति आलिशान घर बनायो। यो पनि त विवादबाट अलग बचुल्टो रहन सकेन।
यो त मैले हेर्नुहोस्, यसको विरुद्धमा म पहिलादेखि नै थिएँ होइन, किनभने यो प्लेटफर्मलाई यसरी युज गर्नुपर्छ। यसले कहिलेकाहीँ चाहिँ आफ्नो घरमा अर्ग्यानिक तरकारीहरू फलाउँछन्, त्यो तरकारीहरू बेच्नलाई एउटा प्लेटफर्म बन्छ यो। म मोबाइल व्यापार गर्छु, म मोबाइल कराएर चाहिँ सामाजिक सञ्जाल मार्फत बाँडेर ल है भनेर म त्यो मोबाइल बेच्छु, त्यहाँबाट 1-2 हजार म फाइदा खान्छु, कमसेकम त्यसले मेरो व्यवहार त चलेको छ, कस्टमरले राम्रो मोबाइल पनि पाएको छ। यो चिजलाई यसरी फन्डा गर्दाखेरि पनि भन्दा पनि यसमा त कस्तो भने टिकटकको माग्ने आतङ्क बनाइदियो क्या। तपाईँ भन्दै हुनुहुन्छ भने पल्लो घरको मान्छे एउटा केटाकेटी राम्रै देख्छु म, रातभरि 12-1 बजेसम्म सुत्नै नदिने हिसाबले त्यहाँ गफ गरिराखेको हुन्छ, बेलुका राति पिसा फेर्न जान्छु भनेर 2 बजे उठ्दा पनि तिनीहरू त्यहाँ त्यत्तिकै बौलाएको हुन्छ, बिहान 4 बजे उठ्दा पनि त्यो त्यत्तिकै हुन्छ। भनेपछि हेर्नुहोस् त यो विकृति क्या भनेको अर्थ के होला त त्यहाँ? अब आयुष ठकुरी जस्तै बन्नु खोज्या होला नि, अरू पनि आउँदैन पैसाहरू होला, के के गर्नु पर्ला के के गर्नु पर्दैन, त्यो अचम्म, त्यो अङ्ग प्रदर्शन, यो विकृति धेरै आएर त तपाईँको एक वर्ष त टिकटक नेपालमा बन्द पनि त भयो नि होइन।
बन्दै भयो। हजुर।
कारण ठ्याक्कै यही हो क्या। आज म यस्तालाई यो यस्ताहरूलाई सेलिब्रेटी किन भन्नु मैले, म त काम गरेर मेहनत गरेर बस्ने मान्छेहरूको लागि त म एकदमै तल ग्रास लेभलमा
आयुष सिंह ठकुरी र एलिजे जमानीलाई तपाईँ सेलिब्रेटी मान्नुहुन्न, पब्लिक फिगर मान्नुहुन्न?
ठ्याक्कै म मान्दिनँ नि यार। त्यो कसरी सेलिब्रेटी हुन्छ? त्यो अर्कासँग मागेर जम्मा गरेर करोडको महल बनाउने मान्छे सेलिब्रेटी हुन्छ? कसरी सेलिब्रेटी भयो त्यो? के काम गरेर सेलिब्रेटी?
अहिले परिवारभित्रको जस्तो कि आमालाई गरेको दुर्व्यवहार, आमाप्रतिको त्यो क्षुद्र बोलीको कारण यति बेला जुन किसिमको विवाद।